भने सबैभन्दा धेरै सजिलो हातमा फोन छ, हातमा डेटा छ र हातमा फेसबुक छ। स्मार्टफोन युजर एबोभ 90%ले सोसल मिडिया चलाउनुहुन्छ। स्मार्टफोन युजर एबोभ 90%ले सोसल मिडिया चलाउनुहुन्छ। इन्फर्मेसन कन्जप्सनको यदि रेसियो हेर्नुभयो भने रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट टोटल न्युज कन्ज्युम गर्ने 58% छ, तर सोसल मिडिया र डिजिटल प्लेटफर्मबाट न्युज कन्ज्युम गर्ने एबोभ 72% छ, होइन? भनेपछि युजर जहाँ बढी छन्, रिस्क, चान्स अफ रिस्क पनि त्यहीँ बढी छ। अहिले डेटाले के भन्छ, यो फेसबुक, युट्युब र टिकटक सबैभन्दा धेरै गलत तथा भ्रामक सूचना सम्प्रेषण गर्ने माध्यम हुन्। यी चाहिँ फेरि यो चाहिँ आफैमा मिडिया त होइन नि त, फेसबुक आफैमा मिडिया त होइन, टिकटक आफैमा मिडिया त होइन, कोही न कोही त त्यहाँनिर हुन्छ, होइन? यी माध्यमलाई प्रयोग गरेर त्यस्तो खालको गलत र भ्रामक सूचनाहरू चाहिँ सम्प्रेषण गरिराखिएको छ। आफ्ना आफन्त, साथी, ज्येष्ठ वा राजनीतिक नेताले सेयर गरेका पोस्टमा हामी यति छिटो विश्वास गरिदिन्छौँ, आँखा चिम्म गरेर लाइक, सेयर, कमेन्ट गर्छौँ। अझ यो तिनवटा जुन भन्यो नि, आफ्नो आफन्त, रिलेटिभहरू, आफ्नो क्लोज फ्रेन्ड, अनि त्यसपछि गएर हाम्रा दाईहरू, दिदीहरू। दाई दिदीले हाल्नुभयो भनेदेखि त ठोकिहाल्ने, त्यहाँ दायाँ बायाँ केही छैन, किनभने दाईले यसो हेरी पो हाल्नुहुन्छ कि थाहा पाइहाल्नुहुन्छ कि नजिक पनि हुनु छ। के जरुरी छैन दाईहरू कहिलेकाहीँ गलत हुनुहुन्छ, दिदीहरू कहिलेकाहीँ गलत हुनुहुन्छ? त्यसरी पनि सोचौँ न त, के दाई दिदीहरू कहिले गलतै हुनुहुन्न? हाम्रा साथीहरू कहिले गलतै हुँदैनन्? हाम्रा इष्टमित्रहरू कहिले गलतै हुँदैनन्? हेर्नुहोस् त, यो लेभलको हाई लेभलको ट्रस्टको कारणले गर्दाखेरि पनि मिसइन्फर्मेसन चाहिँ फैलिराखेको छ। अर्को चाहिँ चिनेका, विश्वास गरिएका व्यक्तिहरूको सकारात्मक कमेन्ट। मिन दाइले एउटा पोजिटिभ कमेन्ट गर्नुभयो भने त दाइले त बुझेर कमेन्ट गर्नुभएको होला नि त, ठोकिदिइहाल्ने हो, होइन? दाइले सधैँभरि नबुझ्न पनि सक्नुहुन्छ नि त, दाइ पनि त मिसइन्फर्मेसनको शिकार भएको हुन सक्नुहुन्छ नि त, होइन? हो, त्यो बेलामा त हामीले दाइलाई पनि करेक्सन गर्नुपर्ने हुन्छ। तसर्थ आफूले चिनेका मानिसहरूले कमेन्ट गरे भन्दैमा आँखा चिम्म गरेर पनि कमेन्ट गर्नु हुँदो रहेनछ। यो चाहिँ फ्याक्टले बोलेको कुरालाई मैले तपाईँलाई न्यारेटिभमा प्रस्तुत गरे मात्रै हो। अर्को चाहिँ अधिकांश प्रयोगकर्ताहरूले डिजिटल प्लेटफर्ममा आएको सूचना सही वा गलत हो भनेर पर्गेल्ने वा त्यसको भेरिफाई गर्दैनन्, प्रारम्भिक रूपमा आएको सूचनाका आधारमा धारणा बनाउँछन्। बिहान कसैले पोस्ट गरेको एउटा स्ट्याटसको आधारमा धारणा बनाउँछन्, प्रतिक्रिया दिन्छन्, लाइक सेयर कमेन्ट गर्छन्, दिनभरि त्यो क्रम चलिरहन्छ। बेलुका घर जान्छन् अनि त्यो थिग्रिन्छ, सूचनाको स्रोत पनि थिग्रिन्छ, सूचना पनि थिग्रिन्छ। अनि बेलुका हेर्दाखेरि ए होइन रहेछ, एसी होइन रहेछ, हो रहेछ, होइन त? जेलमा भएको एसीको पुवाल त्यो साँच्चीकै हावा खानको लागि राख्या हो कि एसीको लागि राख्या हो, हो या होइन? दिनभरि धारणा बनायो, लाइक सेयर कमेन्ट गर्यो, के के भन्यो के के भन्यो, डिजास्टर त भइसक्यो त दिनभरि। अनि बेलुका आएर रेडियो सुन्ने हो कि टेलिभिजन हेर्ने हो कि पत्रिका वा ट्रस्टेड अनलाइन पोर्टल हेर्ने हो, बल्ल ए चिज त यस्तो पो रहेछ। यो भनेको चाहिँ आम नेपाली प्रयोगकर्ताहरूको टेन्डेन्सी छ। यसलाई कसरी रोक्ने त? अर्को चाहिँ यस्तो खालको कुराहरूलाई कसरी रोक्न सकिँदो रहेछ त भनेर यो इन्फर्मेसन भेरिफाई गर्ने इकोसिस्टमलाई हेऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु अघि स्रोत र सामग्रीको जाँच गर्ने। हामीले यत्रो बेरसम्म भनेको verify your source, verify the content, होइन? त्यो कसरी गर्ने हामी पछि पनि फेरि कुरा गर्छौँ। त्यसपछि आधिकारिक च्यानलमा मात्रै जानुहोस्। फेसबुकमा त यति धेरै बुस्ट गरेको, स्पोन्सर गरेको लिङ्कहरू आउँछ, किनभने इन्टेन्सन छ नि त। इन्टेन्सन के छ? सोसाइटीलाई डाइभर्ट गर्ने, डेभिएट गर्ने, होइन त? सोसाइटीलाई अर्को खालको भड्खालोमा हाल्ने, कन्फ्लिक्ट क्रिएट गर्ने र आफ्नो इन्ट्रेस्ट अनुसारको कुराहरू अगाडि बढाउने। त्यसका लागि चाहिँ आधिकारिक च्यानल कुन हो कुन होइन भन्ने कुरा थाहा पाएर मात्रै त्यसलाई प्रयोग गर्ने। अज्ञात स्रोत खोल्दै नखोल्नुहोस्। तपाईँहरूमध्ये कतिजनाको फेसबुक ह्याक भएको छ, कतिजनाको आफ्नो पर्सनल पेज ह्याक भएको छ, मोबाइल नै पनि बिग्रिएको छ।
खाताबाट पैसा गयो भनेर अस्ति भर्खर नेप्से एआई डाउनलोड गरेको पैसा गयो भन्ने कुरा हामीले सुनि नै सक्यौँ। धेरै हामीले चिनेका साथीहरूले चाहिँ मेरो फेसबुक ह्याक भयो भनेर चाहिँ पोस्ट पनि गरिराख्नु भएको हुन्छ। त्यो किन हुन्छ? नचिनेको स्रोतहरू झ्याप्पै एकैचोटि विश्वास गरेर क्लिक गरिदिनु भयो, जुन स्वार्थ समूहले गलत दुराशयका साथमा खोलेको हुन्छ। तपाईँले क्लिक गर्दा बित्तिकै तपाईँको सिस्टमभित्र छिर्छ र सिस्टमभित्र छिरेर जे जे हानि पुर्याउने गरिकन त्यो डिजाइन गरेको छ त्यही त्यही हानि पुर्याइहाल्छ। त्यस कारणले अज्ञात स्रोत नखोल्ने, अज्ञात स्रोतहरू नखोल्ने र विश्वास नगर्ने, नचिनेका स्रोतबाट आएका चिजहरूको आधारमा धारणा नबनाउनुहोस्, पोस्ट सेयर के पनि नगर्नुहोस्। गलत भ्रामक कुराहरू आएको पुष्टि भएमा त्यो बारेमा अरूलाई जानकारी गराउनुहोस् ताकि अरू त्यसको शिकार नहुनुहोस्। आफूले मात्र थाहा पाएर भएन। हामी अघि बाबुरामजीले हामी त वारियर हो भन्दै हुनुहुन्थ्यो नि, हामी त वारियरै हो नि। इन्फर्मेसनलाई कसरी सहीसँग लाने भन्ने कुरा त वारियरै हो नि। हामी योद्धा हो। सही सूचना हाम्रो कार्यकर्ता र सोसाइटीसम्म पुर्याउनका लागि चाहिँ त्यो भूमिकामा पनि हामी जानु पर्यो। आफूले मात्रै थाहा पाएर भएन, त्यो निष्क्रिय प्रकृतिको सहभागिताले भएन, सक्रिय प्रकृतिको सहभागिता चाहियो। कसले बनाउँछ त? अघि भर्खरै हाम्रो अध्यक्ष सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, बेनामी अकाउन्टहरू भनेको चाहिँ नामभन्दा फरक कसैले पृथ्वी राखेको छ, कसैले चन्द्रमा राखेको छ, कसैले ग्रह राखेको छ, होइन, कसैले के राखेको छ, त्यो मिल्दै मिल्दैन। आफ्नो आइडेन्टिटीभन्दा फरक खालको आइडेन्टिटी राखेर अकाउन्ट खोलेको सबैभन्दा बढी मिसइन्फर्मेसन स्प्रेड गर्नेहरू यस्तो खालको रहेछन् नेपालमा। तसर्थ यदि त्यो नाम स्वाभाविक प्रकृतिको तपाईँलाई लाग्दैन भने त्यो खोल्ने कि नखोल्ने त, त्यसमा जाने कि नजाने त, त्यसले दिएको सूचना पत्याउने कि नपत्याउने त? समस्या के भयो भने त्यही नजिकै आफूले भन्दा अलिकति जान्ने दाई बस्नुभएको छ, दिदी बस्नुभएको छ, उहाँलाई सोध्नुभन्दा त्यो अनोनमस अकाउन्टलाई पत्याइदिने अनि त्यो मिसइन्फर्मेसनलाई स्प्रेड गरिदिने। अर्को चाहिँ कसले फैलाउँछ? सामाजिक सञ्जालका प्रयोगकर्ता हामीहरूले फैलाउँछौँ। किनभने हामीले पनि सबै कुरा बुझेका छैनौँ, नबुझिकन सेयर गरिदिरहेछौँ, लाइक गरिदिरहेछौँ, कमेन्ट गरिदिरहेछौँ। यसको जिम्मेवार हामी पनि छौँ। हामीले लाइक सेयर कमेन्ट गर्नुभन्दा अगाडि विचार गरेनौँ भनेदेखि चाहिँ दोस्रोमा चाहिँ हामी रहेछौँ। अर्को चाहिँ राजनीतिक दल र नेताका अन्धभक्तहरू, क्रिटिकल थिङ्किङ त हुनु पर्यो नि त। क्रिटिकल थिङ्किङ नराखिकन आफ्नो नेताले भनेको गलत चिज पनि सही, आफ्नो पार्टीले भनेको नराम्रो कुरा पनि राम्रो, आफ्नो पार्टीले गरेको गर्नै नहुने काम पनि गर्न हुने, यो तरिकाको थटले हामी गलत सूचना र अफवाहहरू बाहिर फैलाइराखेका छौँ। त्यसबाट आफूलाई कन्ट्रोल गर्न सक्यौँ, एक कदम ब्रेक लगाइदियौँ भनेदेखि चाहिँ आधाभन्दा बढी समस्या हामीले पनि समाधान गर्न सक्छौँ है। किनभने हामी पनि त्यसका मतियार कुनै न कुनै रूपमा हो, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। अर्को चाहिँ यो सामाजिक सञ्जालका यो पछिल्लो समय इन्फ्लुएन्सरहरू भन्छ नि, होइन, यो प्रभावशाली व्यक्तिहरू, धेरै फलोवरहरू, फ्यानहरू भएका मान्छेहरू, तिनले दिएका सूचनामा आँखा चिम्म गरेर विश्वास गरिदिने, तिनले यो सामान किन भनिसकेपछि किनिदिइहाल्ने, तिनले यो ठाउँमा जाम भनेपछि गइदिइहाल्ने, तिनले यो पार्टी त क्या गजबको भनिदिइसकेपछि गजबको भइदिइहाल्ने, है त। हो, यो खालको टेन्डेन्सी पछिल्लो समय युजरहरूमा भत्तै बढेको रहेछ। यी चार किसिमका यो एजेन्टहरूले हाम्रो देशमा यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन फैलाउनका लागि चाहिँ धेरै नै ठुलो योगदान गर्नुभएको रहेछ। त्यो योगदानलाई हामीले कसरी कम गर्ने भन्ने कुरामा चाहिँ सबै पार्टी कार्यकर्ता लाग्नुपर्ने जस्तो देखिन्छ। अर्को चाहिँ अब मलाई दिएको समय धेरै छैन, अब 30 मिनट जति छ, होइन 40 मिनट छ। यो किन फैलाइन्छ त, के लाभ हुन्छ, फैलाएर हुन्छ चाहिँ के, केही फाइदा हुँदैन भने त किन मान्छेहरू यत्रो मरिहत्ते गरेर लाग्छन्, स्पोन्सर गर्छन्, हेर्नुहोस्, पैसा तिरेर मिसइन्फर्मेसनहरू चाहिँ स्प्रेड गर्छन्, गलत सूचनाहरू चाहिँ स्प्रेड गर्छन्। त्यो एमसिसीको बेलामा यति धेरै पेड स्पोन्सर फेक न्युजहरू आयो, कोभिडको बेलामा यति धेरै मिसइन्फर्मेसनहरू आयो, अहिले यो हाम्रो के अरे भिजिट भिसाको समाचारमा पनि समाचारलाई स्पोन्सर गर्नुपर्छ, पर्दैन नि, होइन? समाचारलाई नै स्पोन्सर गरिदिने। त्यो किन त भने नेपाली काङ्ग्रेसको प्रभावशाली नेता रमेश लेखकज्यू गृहमन्त्री हुनुहुन्छ, त्यो कुरालाई कसलाई कमजोर बनाउँछ? रमेश लेखकज्यूलाई कमजोर गराउँछ, नेपाली काङ्ग्रेसलाई कमजोर गराउँछ, होइन? समाचारलाई स्पोन्सर गर्नु पर्दैन नि। समाचार त सत्य तथ्य समाचार त मान्छेले खोजी खोजी पढ्छ, तर यस्तो खालको मिसइन्फर्मेसनहरू चाहिँ स्पोन्सर गरी गरिकन चाहिँ धेरै ठाउँमा पुर्याइदिने, राजनीतिक लाभका लागि पार्टीभित्र अविश्वास र असङ्गति पैदा गर्नका लागि, राजनीतिक दलको राजनीतिक छवि र जनविश्वासलाई घटाउनका लागि र निर्वाचनका बखत मतदातालाई भ्रममा पार्नका लागि। हेर्नुहोस्, राजनीतिक हिसाबले हामीलाई कति ठुलो क्षति हुन्छ यदि यो खालको गलत सूचना, अफवाह र भ्रमलाई हामीले रोक्न सकेनौँ भनेदेखि, होइन? जस्तै बिचमा आयो त अमेरिकालाई युरेनियम बेच्नका लागि एमसिसी ल्याएको हो, होइन रहेछ त। एमसिसी परियोजना लागू भइरहेछ, बिजुलीका पोलहरू ठडिएका छन्, अनि अधिकरणको काम पनि भइरहेछ, सडक पनि बनिराखेकै छ, काम द्रुत गतिमा भएको भइछ। केही पर्दा पछाडि केही भएको भए तदेखि त तिनलाई पनि थाहा हुन्थ्यो नि त, जसले एमसिसीले यसो गर्छ, यसो गर्छ, यसो गर्छ भन्दै त्यो पेपर हल्लाउँदै भन्नुहुन्थ्यो। युट्युब च्यानलहरूलाई बोकेर न्युज आफ्नो तरिकाले मनगढन्ते विश्लेषणहरू गर्नुहुन्थ्यो, होइन? तर होइन रहेछ। राजनीतिसँग सम्बन्धित धेरै विषयवस्तुहरू आउँछ। हेर्नुहोस्,